PR डाइरेक्टरको रूपमा म छु। This is me Sushil Nepal and host for The Voice. यसै गरी co-founder and chief assistant director of The Voice of Nepal र त्यसै गरी IT chief we have Firoz Timalsina. Yes, हामी नेपाल आइडल टिम नै छौँ। नेपाल आइडलमा चिफ एडीको भूमिका उहाँले नै निर्वाह गर्नुभएको थियो। त्यसै गरी co-founder and operation plus marketing director we have Vivek Singh Thakuri. र हाम्रो टिममा डिओपी डाइरेक्टर अफ फोटोग्राफीको रूपमा हुनुहुन्छ शिवराम श्रेष्ठ। शिवदाई, where are you? Chief एडिटरको रूपमा हुनुहुन्छ सोहन महानन्दर। सोहनजीलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यसै गरी बुद्ध महर्जनज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र यसै गरी देशभरि छानेर आएका ट्यालेन्टहरूलाई यहाँ ग्रुमिङ गर्ने हाम्रो ट्यालेन्ट हेडको रूपमा हुनुहुन्छ करणराज कार्की, उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। वर्ल्ड टुर गर्दा गर्दा फुर्सद छैन केन्जल मेयर श्रेष्ठको, हामीभन्दा बढी देश अहिले एकदमै घुमिराख्नु भएको छ केन्जल मेयर श्रेष्ठ। सो प्राय जुन नेपालको पहिलो फ्रेन्चाइज टेलिभिजन रियालिटी सो थियो नेपाल आइडल, नेपाल आइडलमा नै देखिएका लगभग 90% भन्दा बढी अनुहारहरू हामीले the voice of नेपालमा हामीले देख्न सक्छौँ। Well, thank you very much.
स्वागत छ यहाँहरू सबैलाई। आजको यो हाम्रो विशेष कार्यक्रम तोकेर भन्नुपर्दा press meet of Voice of नेपालमा यहाँहरूलाई भन्नुपर्दा 2017 साल सेप्टेम्बर महिनामा the voice जस्तो स्तरीय नेपाल टेलिभिजन रियालिटी सो नेपालमा भित्र्याउनैको निम्ति हामीले एएनसी नामक कम्पनी दर्ता गरी अगाडि बढाएका थियौँ र फ्रेन्चाइज लाइसेन्स लियौँ पनि। यस अर्थमा एएनसीलाई हामी नेपालको पहिलो इन्टरनेसनल लेभलको प्रोडक्सन हाउस बनाएर खडा गर्ने योजनाको पहिलो खुड्किलो पार गरेको अनुभव भइसकेको छ। हिजोसम्म यो कार्यक्रम हाम्रो थियो, तर आज यस घडीबाटै यो कार्यक्रम तपाईँहरूको र अनि सारा विश्वभर फैलिएर बस्नुभएका नेपाली जनता अनि नेपाली भाषीहरूको भएको छ। आशा छ यहाँहरूको सुझाव the voice of नेपालले हरेक पल पाउनेछ भन्नेमा। यति भन्दै आज केही क्षणमै हामी एप मार्फत अडिसन लन्च गर्न जाँदैछौँ। सबै नवप्रतिभाहरूलाई अल the best भन्न चाहन्छु। Thank you.
Singing reality सोको इतिहासमा विश्वमै सबैभन्दा सफल र ठूलो प्रतिस्पर्धा हो the Voice. The Voice of Holland नामबाट सुरु भएको यो कार्यक्रम सबैभन्दा धेरै रुचाइएको टेलिभिजन कार्यक्रम हो। नेदरल्यान्ड स्थित टाल्पा मिडियासँग यसको सर्वाधिकार निहित छ। सबैभन्दा बढी रुचाइएको सो हो।
The voice overall के हो भनेर हामीले सर्टकटमा देखायौँ भने अब the voice of नेपालको अहिले मेन सर्वाधिकार बोकेको एउटा कम्पनी, एउटा होल्डिङ जसको नाम टाल्पा हो। उसले जहिले पनि आफ्नो भन्छ कि it's all about content. त्यसरी नै हामी द भोइसलाई चाहिँ it's all about voice भन्न सक्छौँ। यसमा भोइसको मात्रै एकदम महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हामीलाई लागेको छ। जस्तै विश्वमा धेरै खालको सिङ्गिङ कम्पिटिसनहरू भए र नेपालमा पनि भएका थिए। जहिले पनि सिङ्गिङ कम्पिटिसन हुने तर सिङ्गिङको भन्दा अरू चिजको बढी कुरा हुने देखिन्थ्यो। त्यो कन्टेक्स्टमा हामीले यस्तो कुनै सो जसलाई चाहिँ यो चिजबाट विवाद रहित गराउन सकिन्छ कि भन्ने रिसर्चमा पनि लागेका थियौँ र अहिले विश्वमा अलिक बढी रुचाइएको सो कुन हुनसक्छ भन्ने रिसर्चमा पनि लाग्दाखेरि the voice भन्ने फेला परेको थियो, जसमा चाहिँ मात्रै भोइसको इम्पोर्टेन्स देखिएको थियो। त्यही बेसमा नै हामीले द भोइसलाई नेपाल भित्राउने प्रयास गऱ्यौँ र यो अफर लिएर गयौँ, अफर राख्यौँ। अफर राख्ने बित्तिकै पनि सरी, जुन कम्पनीले हामीसँग पोजिटिभ रियाक्सन देखाउनु भयो, उहाँले भन्नु पनि भएको थियो कि भोइस नेपालमा भित्राउन नखोजेको होइन, धेरैले प्रयास पनि गर्नुभएको थियो, तर खै के कारण थियो त्यो चाहिँ खुलाउनु भएन।
हेलो।
उहाँले हामीलाई चाहिँ एकदम इजिली यो भोइस गर्ने अनुमति दिनुभएको थियो।
अँ।
जसरी अघि हाम्रो चेयरम्यानले पनि भन्नुभयो कि सेप्टेम्बरमा ट्राई गर्नुभएको थियो उहाँले र हामीले एउटा प्रपोजल राख्यौँ र नेदरल्यान्डमा नै उहाँले बोलाएर हाम्रो प्रेजेन्टेसन हेरेर र हामीलाई मन पराइदिएर हाम्रो प्रेजेन्टेसनलाई उहाँले द भोइसलाई नेपालमा पनि गर्न लागेको छ भन्ने उहाँलाई लागेर उहाँले the voice हामीलाई गर्ने अनुमति दिनुभएको थियो।
मैसित। जिगे जिगे। जिगे जिगे। जिगे। अँ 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 अँ। किन?
यो त ओभरअल भोइस कसरी नेपालभित्रै भन्ने कुरा भयो।
किन?
The voice के हो भन्दाखेरि त्यही it's all about content भने जस्तै it's all about voice, जहाँ म चरणबद्ध नै भन्न चाहन्छु। जसरी हामी स्टार्ट गर्छौँ the blind अडिसनबाट। ब्लाइन्ड अडिसन यस्तो अडिसन हो जसमा चाहिँ जज विपरीत दिशातर्फ फर्केर बस्नु भएको हुन्छ, मात्रै आवाज सुन्न पाउनुहुन्छ। त्यो कन्टेस्टेन्टको लवाई कस्तो छ, कस्तो देखिन्छ, ऊ कुन थर बोकेको मान्छे हो या फिर उसको नाम के हो, उहाँलाई केही पनि थाहा हुँदैन, मात्रै आवाज सुन्न पाउनुहुन्छ उहाँले। र जब आवाज उहाँलाई मनपर्छ, उहाँ आफ्नो टेबलमा भएको एउटा बजर थिच्ने अनुमति बजर हुन्छ, त्यो उहाँले थिच्नुहुन्छ। त्यो थिच्ने बित्तिकै हामीसँग त्यो भएको कुर्सी 180 डिग्रीमा टर्न गर्छ। त्यो टर्न गर्ने बित्तिकै उहाँले त्यो भोइस गाउने व्यक्तिको त्यो देख्न पाउनुहुन्छ। त्यो घुम्नु भनेको अर्थ चाहिँ के हो भने I want you, तपाईँलाई म मेरो टिममा ल्याउन चाहन्छु। मेरो टिममा ल्याउन चाहन्छु मिन्स म तपाईँलाई ट्रेन गरेर, म तपाईँको कोच भएर यस्तो तरिकाले तपाईँलाई ग्रो गर्न चाहन्छु र तपाईँलाई राम्रो सिङ्गर बनाउन चाहन्छु, त्यही भएर प्लिज मेरो टिममा आइदिनुहोस् भन्ने रिक्वेस्टको लागि उहाँले त्यो मन परेको आवाजलाई आफूतर्फ ल्याउनको लागि कुर्सी टर्न गर्नुहुन्छ। तर त्यो आवाज मन पराइदिने कोच एकजना मात्र नभएर दुईवटा या तिनवटा या चारजना कोच हुनुभयो भने चाहिँ फेरि त्यो अधिकार कुन कोचमा जाने भन्ने अधिकार चाहिँ अब कन्टेस्टेन्टको हातमा जान्छ। अब बेसिकल्ली आजसम्म हामीले जज भन्ने शब्द बढी प्रयोग गरिरहेको थियौँ, यसमा जज भन्ने शब्द चाहिँ हुँदैन, यसमा कोच भन्ने शब्द हुन्छ, जसलाई चाहिँ हाम्रो कन्टेस्टेन्टलाई उहाँहरूले एकदम ग्रो गर्ने, अलि राम्रोसँग सिकाउने या फेरि जुन भोइस छ त्यो भोइसलाई अझै निखार्ने काम गर्नुहुन्छ। Voice it's all about voice भने जस्तै भोइस सुरमा पनि हुनुपर्छ भन्ने छैन। यदि हाम्रो जजलाई या सरी हाम्रो कोचलाई त्यो भोइस मन पऱ्यो भने उहाँले जस्तो भोइसलाई पनि आफ्नो टिममा ल्याउन चाहनुहुन्छ भने ल्याउन पाउनुहुन्छ। तर उहाँको रेस्पोन्सिबिलिटी के हो भने त्यो आवाजलाई साँच्चीकै the voice of the nation बनाउने रेस्पोन्सिबिलिटी चाहिँ उहाँको हो। यसरी हाम्रो चारजना कोचले आफ्नो टिम क्रिएट गरिसकेपछि यसरी I want you भनेर रिक्वेस्ट गरी गरी आफ्नो टिममा ल्याएर सबैले एउटा टिम रेडी गरिसकेपछि सेकेन्ड राउन्डमा जान्छौँ हामी। त्यो राउन्डलाई चाहिँ बेसिकल्ली हामी ब्याटल राउन्ड भन्छौँ। ब्याटल राउन्ड यस्तो राउन्ड हो जहाँ चाहिँ भर्खरै विनर भएर आउनुभएको हुन्छ, अडिसन ब्लाइन्ड अडिसन सकेर त्यहाँ एउटा टिम भइसक्नु भएको हुन्छ, तर यहाँ कम्पिटिसन चाहिँ आफ्नै टिमको अर्को कन्टेस्टेन्टसँग हुन्छ। एउटा जजको लागि, सरी मलाई पटक पटक जज भन्ने शब्द आइरहेछ, एउटा कोचको लागि पनि च्यालेन्जिङ के हो भने उहाँले आफूले कोच गरेको 8-10 जना कन्टेस्टेन्टमध्ये दुई दुईजनालाई ब्याटल राउन्डमा लिएर आएर गाउन लगाएर अनि त्यहीँबाट डिसाइड गर्नुपर्ने हुन्छ कि आजको दिनमा या फेरि आजसम्म मैले तपाईँलाई कोच गर्दाखेरि कसले राम्रो गाउनुभयो आजको दिनमा या कसले राम्रो गाउनु भएन। जसले राम्रो गाउनुहुन्छ त्यो अर्को राउन्डको लागि सेलेक्ट हुनुहुन्छ, जसले राम्रो गाउनुहुन्न त्यसै दिनबाट उहाँको यात्रा सकिन्छ। यसरी हरेक कोचले आफ्नो पार्टिसिपेन्टलाई, आफ्नो कन्टेस्टेन्टलाई कोच गर्दै लिएर गएर अर्को राउन्डको लागि रेडी गर्नुहुन्छ। अर्को राउन्ड भनेको लाइभ सो हो। लाइभ सो भनेको चाहिँ जेनरली त्यसको त्यहाँ आइपुग्दासम्म चाहिँ कुन चाहिँ कन्टेस्टेन्टलाई अगाडि बढाउने नबढाउने भन्ने अधिकार अलिकति जनतामा पनि आइपुग्छ। जनताले पनि सुनेर त्यो अधिकार पाइसक्नु भएको हुन्छ कि अब यो कन्टेस्टेन्ट चाहिँ ठिक छ, यसलाई चाहिँ अगाडि लानुपर्छ भन्ने अधिकार। तर जनताले चाहेर मात्रै पनि त्यो कन्टेस्टेन्ट अगाडि जान सक्दैन। फेरि यो 50-50 वाला रुल पनि होइन, 50 काउन्ट 50 यो भन्ने रुल पनि होइन फेरि यो। तर यहाँ अधिकार चाहिँ जनताको र कोचको त्यतिकै अधिकार हुन्छ राम्रो आवाजलाई अगाडि लिएर जाने।
यसरी फर्मेट एकपछि अर्को इन्ट्रेस्टिङ हुँदै गएको देखिन्छ। सायद त्यही भएर पनि होला यो अहिले 191वटा देशमा सफलतापूर्वक चलिरहेको छ। मान्छे अडिसनभन्दा ब्याटलमा झन् इन्जोय गर्छ, ब्याटलमा भन्दा लाइभ सोमा झन् इन्जोय गर्छ। लाइभ सो सकिँदा नसकिँदै हरेक कोचसँग एक एकजना मात्रै कन्टेस्टेन्ट बाँकी रहनुहुन्छ र हामी फिनालेमा पुग्दाखेरि ती चारजना कन्टेस्टेन्टको बिचमा कम्पिटिसन हुने गर्छ।
The voice of नेपालको फर्स्ट अफिसियल प्रेस मिट सँगसँगै आज हामी अडिसन पनि लन्च गर्दैछौँ। So it's a big day for us, actually big day for all of us. सबै नेपाली अनि नेपाली भाषीहरूलाई यो एकदमै गर्वको कुरा जस्तो पनि लाग्छ। 191 कन्ट्रिजमा सक्सेसफुली कन्डक्ट भइसकेको एउटा इन्टरनेसनल फ्रेन्चाइज हो, फाइनली नेपालले पनि पाएको छ। र त्यसमा गर्व गर्नुपर्ने अर्को एउटा तथ्य पनि छ जुन हाम्रो डिरेक्टर सरले पनि भनिसक्नु भएको छ कि फर्स्ट टाइम एभर कुनै पनि नेपाली टेलिभिजन सो इन्टरनेसनल प्लेटफर्ममा पनि फिचर हुन जाँदैछ। So that is something we can really feel proud of. यो मौका हामीलाई दिएको छ भोइसले, so we are thankful to the Talpa Media यसको लागि। र अडिसनको कुरा गर्दाखेरि we are launching the audition app. यसपालि अडिसन हामी डिजिटल गर्नेवाला छौँ because जति पनि रियालिटी सो, सिङ्गिङ रियालिटी सोको कुरा गर्छु म, त्यसमा कस्तो हुन्थ्यो भने देश बाहिर बसेर पनि नेपाली गीत सङ्गीतलाई माया गर्ने, गीत गाउने, कन्टिन्युसली आफूलाई ग्रुम अप गर्ने त्यस्तो धेरै एसपायरिङ सिङ्गरहरू भेट्यौँ हामीले during our previous franchise singing reality show. So यसपालि त्यो जमातलाई पनि हामीले कसरी हाम्रो सोमा इन्कर्पोरेट गर्न सक्छौँ, यसरी सोच्दाखेरि हामी डिजिटल अडिसनको थ्रु जाउँ, ताकि नाम कोट गरेर भन्दाखेरि त्यो एनआरएन कम्युनिटी जहिले पनि देशलाई माया गर्ने, बाहिर बसेर पनि त्यस्ता धेरै एसपायरिङ कन्टेस्टेन्टहरू त्यहाँ पनि बसिराख्नु भएको छ भन्ने हामीलाई फिल भयो। त्यस कारणले हामीले त्यो एनआरएन कम्युनिटी अनि धेरै त्यस्ता नेपाली जनताहरू र नेपाली भाषी जो बाहिर भएर पनि नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ उहाँहरूलाई पनि लक्षित गर्दै यसपालि केही एउटा फेसिलिटी दिउँ ताकि इजी होस् उहाँलाई अडिसनको लागि भनेर हामी डिजिटल अडिसन गर्दैछौँ। So finally today we are launching our app पनि। So can you just play the clip please? तपाईँले सिम्पली लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि त्यहाँ एउटा फर्म फिलअप आउँछ, रेजिस्ट्रेसन पेज आउँछ। यो सिम्पली रजिस्टर there. जति पनि क्वेसन सोधिएका छन् त्यो सबै क्वेसन्सहरू तपाईँले रजिस्टर गर्नुहोस्। रजिस्टर गरिसके पछाडि तपाईँको अर्को विन्डो बक्स खुल्छ जहाँनिर तपाईँले आफ्नो भिडियो रेकर्ड गर्न सक्नुहुन्छ विथ नो नोइज, कुनै ब्याकग्राउन्ड नोइज नभइकन, in a clean way, so that हाम्रो ट्यालेन्ट स्काउटिङ टिमले चाहिँ तपाईँको आवाज प्रपरली सुन्न सक्छ। You can use any instrument that you can play like guitar or piano or harmonium या तानपुरा जे पनि युज गर्न सक्नुहुन्छ। सो एज बेरियर हाम्रो भोइस अफ नेपालको अडिसनको लागि it just simple 16+ age, upper limit छैन हाम्रो। एनी वान जो पनि आफ्नो दिन उमेरमा मैले चान्स पाएको भए म पनि ठुलो सिङ्गर हुन्थेँ होला भनेर कतै कुण्ठा राखिराख्नु भएको छ भने सो welcome, हरेक जेनेरेसनलाई हामी welcome गर्छौँ the voice of नेपालमा। साथसाथै म एउटा कुरा अर्को पनि जोड्न चाहेँ यहाँनिर, जसरी सोको फर्मेटको बारेमा कुरा गर्नुभयो हाम्रो डिरेक्टर सरले प्रिभियसली पनि, र I hope you people know about the show. यसमा कोचले विशेष गरी हाम्रो चारजना वरिष्ठ कोच अगाडि हामीले अनाउन्स गरिसक्यौँ, उहाँहरूले कन्टेस्टेन्टको आवाज मात्रै सुन्नुहुनेछ। सो बेसिकली सङ्गीतको तराजमा हामी जहिले पनि भन्ने गर्छौँ जात जाति भाषा भेषभूषा कला केही पनि हुँदैन, सङ्गीत भनेको केवल सङ्गीत हो। यो चिजलाई मूर्त रूप दिएको छ the voice of नेपालको यो युनिक फर्मेटले। सो यसको लागि पनि म आफूलाई एकदमै प्राइड फिल गर्छु। म कहिलेकाहीँ अलिअलि गीत गाउने सिङ्गर पनि भएको भएर होला, किन हामी लुक्समा जान्छौँ, किन हामी कपडामा जान्छौँ, किन त्यो स्टाइलिस छ भन्छौँ। It's all about that voice.
नारायण गोपाल कस्तो देखिन्थे भन्ने चिज आजसम्म कसैलाई मतलब छैन। It's just his voice. So जहिले पनि जादु भनेको आवाजको मात्रै चल्छ र हामी ग्यारेन्टी गर्छौँ जसले पनि भोइस अफ the nation जित्नुहुन्छ त्यसको अर्को 50 वर्षसम्मको करियर रहनेछ। Thank you so much. So यसको सानो डेमो पनि देखाउँ हामी। Are we ready for that? Sushil Dai? Sure. Basically the Voice of Nepal भनेर यो एप देख्नुहुन्छ तपाईँले। I'm just using iOS, मसँग यही फोन छ, बट it's available on एन्ड्रोइडमा पनि है, प्ले स्टोरमा पनि एभाइलेबल छ। So you just click it, splash screen appear हुन्छ यसमा। सो मैले आफ्नो एपमा चाहिँ अलरेडी लग इन गरेर एउटा ट्राई गरेको थिएँ हजुर, त्यसले गर्दाखेरि यहाँ it's already booked up. So it's Kenny here. Kenny, म तिम्रो कुनै पनि मेसेज चेक गरिदिनँ and just go to the app. Okay, here you go. This is the home page जुन तपाईँले देख्नुहुन्छ।
Hello, हजुर।
So Utsal, it's right here. यो होम पेजबाट it's written here audition now.
अँ, बाहिर।
It's simple, you can just click the button audition now.
नआउने, म यहाँ प्रोग्राममा।
And there is the basic rule जुन अघि मैले तपाईँलाई भनिसकेँ, एज के हुनुपर्छ, साउन्ड कस्तो हुनुपर्छ र एउटा आफ्नो आइडेन्टिटीबाट आफूले मात्रै गीत गाउन पाइन्छ र डुओ पर्फर्म गर्न पाइँदैन।
अँ अँ। है। म आउनु भ्याउँदैन होला।
Just a single one person can give the audition at a time.
अँ, भ्याउँदैन। ल।
So you just click the audition button and there you go people. Here is the screen. Okay, so that's the screen. यो स्क्रिन अपियर हुन्छ जहाँ तपाईँले आफ्नो भिडियो आफूले खिचे पनि हुन्छ on a selfie mode like this, or तपाईँले ब्याक क्यामेरा पनि युज गर्न सक्नुहुन्छ आफ्नो साथीको सपोर्टले लाइक that. Frontal र रियर दुइटै क्यामेरा सपोर्टिभ छ र 30 सेकेन्ड्सभन्दा लामो हुनुपर्छ क्लिप, 2 मिनटभन्दा छोटो हुनुपर्छ। 2 मिनटको क्लिपमा हामीले कुनै पनि सिङ्गरलाई उसको खुबी के छ भनेर पत्ता लगाउन सक्ने हाम्रो ट्यालेन्ट हेरेर हुनुहुन्छ। So 2 minutes is more than enough जस्तो लाग्छ। Once you submit it, I just want to invite Kenny on the stage, please. Where she is? She is the brand ambassador for our app. So a big round of applause for her. So Kenny, stage त धेरै गाएँ, so it's here. म आफै पनि गाउँथेँ तर आज घाँटी अलिक खराब छ, सधैँ यस्तो भन्छ होइन। सो बेसिकली एउटा सानो क्लिप गीत गाइदियो, पर्फर्म गरिदियो तिमीले ल। Okay, ready? Yeah, any song that you're comfortable. Okay, here you go. Sure.
Hello, check. 25 years and my life is still trying to get up that great big hill of hope for a destination. I realized quickly when I knew I should that the world was made up of this brotherhood of man, for whatever that means. And so I cry sometimes when I'm lying in bed just to get it out what's in my head, and I'm feeling a little peculiar.
Okay. तपाईँ क्याप्टन आउन सक्नुहुन्छ।
Thank you so much.
So that's the clip we just recorded. उहाँको आवाज हामीले रेकर्ड गर्यो। So here is the next screen जहाँ तपाईँले ट्रिम गर्न सक्नुहुन्छ, एउटा फेसिलिटी छ भिडियोमा हजुर। Okay, I'm so sorry. You can trim the video. र ट्रिम यस कारणले फेसिलिटी दिएको छ ताकि तपाईँले आवाज सुरुमा यो स्टार्टमा प्रायः सिङ्गरले चाहिँ आफ्नो घाँटी खोल्ने बानी हुन्छ। सो योमा ट्रिम फेसिलिटी पनि छ ताकि तपाईँले त्यो अगाडिको आफ्नो गल्तीहरूलाई काटेर फाल्न सक्नुहोस्। र याद गर्नुहोस्, एउटा मात्रै chance. Once you done with your digital audition, you done. तपाईँले सेकेन्ड चान्स पाउनु हुँदैन। हामीले त्यही, तर तपाईँले आफ्नो आवाज रि-रेकर्ड गराउन सक्नुहुन्छ because next स्क्रिनमा हामीले कन्फर्मेसन विन्डो चाहिँ खोल्छौँ। यदि तपाईँले कन्फर्म नगरिकन क्यान्सल गर्नुहुन्छ भने you can re-record your voice, तर तपाईँले तपाईँको आवाज एक पटक मात्रै सबमिट गर्न पाउनुहुन्छ, just for the single time. So म तपाईँलाई फाइनली यसको फाइनली स्टेज भनेको चाहिँ you get a TVOL code on your screen. एउटा कोड आउँछ, त्यो कोड बोकेर तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ। I'm so sorry केनी, तिम्रो फोनले मलाई धोका दियो यहाँनिर चाहिँ। So that's all people. I guess तपाईँहरूले आइडिया लिइसक्नुभयो, या हामी फेसबुकमा, युट्युबमा अन्य ट्युटोरियल पनि राख्नेछौँ कि डिजिटल अडिसन कसरी दिइन्छ भनेर। Let's make it easy. Thank you.